कि ख्रीष्टको महान आज्ञा पुरा हुनु परेको छ।
Yes. Yes.
यदि हामी विभिन्न कानुन, विभिन्न चाहिँ के अरे बाधा अवरोध आयो भने ख्रीष्टको महान आज्ञालाई यसले रोक्न सक्छ। त्यसैले आज संसारभरि क्रिस्चियनहरूले किन फ्रिडम अफ रिलिजन, किन धार्मिक स्वतन्त्रताको लागि वकालत गर्छ? कहिलेकाहीँ मान्छेले यो पोलिटिकल जस्तो लाग्छ, किन यस्तो इन्भल्भ हुनुहुन्छ। तर प्रियहरू, यो ख्रीष्टको महान आज्ञालाई एउटा पुरा गर्ने एउटा माध्यम हो। अब तपाईँलाई म टुङ्ग्याउँदै लान्छु। अब हाम्रो नेपालमा यस्तो कानुन बनेको छ, अघि नै मैले तपाईँलाई कानुन बनिसकेँ, कतिजना पक्राउ पनि बनिसकेको छ। तर अब हामीले के गर्ने त? कहिलेकाहीँ हामीलाई प्रश्न उठ्न सक्छ, हामीले अब गर्ने के हो? अब हामीले यो कानुन अनुसार हामी चुप्प लागेर बस्नुपर्ने, अब हामी यो कानुन अनुसार बाइबल बोक्न नहुने र के हो? त्यसको बारेमा तपाईँलाई म मेरो निष्कर्ष, मेरो सिफारिस म तपाईँलाई बताउन चाहन्छु। मैले तपाईँलाई अघि नै सुरुमै भने, जब सेक्युलर ल अथवा संसारका कानुन चाहिँ ईश्वरीय कानुन अथवा धर्मशास्त्रसँग बाजिन्छ भने चाहिँ धर्मशास्त्र चाहिँ लागू हुन्छ।
Yes.
हालेलुया।
Yes.
धर्मशास्त्र चाहिँ लागू हुन्छ। प्रियहरू, हामी संसारको कानुन होइन। आज हामी कतिपटक मण्डलीमा पनि विधानको कुरा ल्याउँछौँ। विधानमा के लेखेको छ हेर्नु न पास्टर बा, त्यसपछि कुरा गर्नु त हामीसँग। विधानमा यस्तो यस्तो भयो भने त हाम्रो पास्टरले हात हाल्नु हुँदैन, पास्टरले चाहिँ अरू अगुवाहरूको सल्लाह लिएर गर्नुपर्छ, तपाईँ विधान मिच्नुहुन्छ। प्रियहरू, हामी चाहिँ विधानको लागि हो, के अरे विधान चाहिँ हाम्रो लागि हो, तर हामी विधानको लागि होइन।
Yes.
बुझ्नु है? कानुन हाम्रो लागि हो, तर हाम्रो लागि कानुन होइन।
हामी चाहिँ
यो चाहिँ परिमार्जन हुँदै जानुपर्छ, यसलाई संशोधन हुँदै जानुपर्छ। त्यो कारणले कुनै एकजनाले प्रेरित 5:29 पढ्नुहोस्। प्रेरित 5 अध्यायको 29 पद।
तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ।
आमेन।
Amen.
यो कस्तो अचम्मको कुरा छ यहाँ। त्यति बेला पनि एउटा उर्दी जारी भयो, एउटा कानुन जारी भयो। त्यो कानुन के हो त भन्दाखेरि अब पत्रुस लगायत अरू यी जति पनि 12 जना चेलाहरू छन्, तिमीहरूले अब सबै कुरो गर्नु, सबै कुरो छुट छ, तर एउटा कुरो चाहिँ तिमीले नगर्नु है, त्यो चाहिँ तिमीलाई मेरो हाम्रो आज्ञा छ। कानुन चाहिँ आज्ञा हो प्रिय, आदेश हो कानुन चाहिँ। कुनै काम गर्न वा नगर्नको लागि दिएको आदेश चाहिँ कानुन हो, त्योभन्दा बेग्लै केही पनि होइन।
Oh.
त्यसै यहाँ पनि के कानुन आयो भन्दाखेरि तिमीले सबै काम गर, तर ख्रीष्टको सुसमाचार तिमीले प्रचार नगर, एउटा आदेश आयो। तर यहाँ पत्रुसले के भन्छ, पत्रुसले यूहन्नाले, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हामी चाहिँ एकदमै बाध्य छौँ। तपाईँको कानुन छ, तपाईँको रेगुलेसन छ, तपाईँको परिपत्र छ, उर्दी छ, सबै छ, तर हामी यो विश्वास गर्छौँ कि योभन्दा माथि अरू कसैको आज्ञा छ। हालेलुया।
Hallelujah.
त्यसले तपाईँको आज्ञालाई भन्दा पनि हामीले माथिको आज्ञालाई हामीले मान्नै पर्ने हुन्छ।
Yes.
त्यसले प्रियहरू, आज तपाईँलाई उत्साह दिन्छु, तपाईँले यस्तो बेला भन्नुपर्छ, मैले फौजदारी अपराध संहिताको व्यवस्था होइन, तर प्रभु येशूको व्यवस्था चाहिँ मैले मान्नै पर्ने हुन्छ। हालेलुया।
Amen. Amen.
त्यसले मैले येशू नामको प्रचार गर्नुपर्छ, येशू नाम मैले सुनाउनुपर्छ, अनि मात्र हामी महान आज्ञा पुरा गरिरहेका हुन्छौँ।
Yes.
त्यसले आज तपाईँलाई उत्साह दिन्छु, तपाईँको प्रचार अरूलाई बाधा नदिनुहोस्, तर तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँले प्रचार गर्नुहोस्। तपाईँले थुन्ला, धरपकड गरेर 2-4 दिन होइन बसाउला, है के कतिपय मान्छेले डराउँछ। यसले त समाजमा सुधार हुँदै जान्छ नि त, करेक्सन हुँदै जान्छ। समाज त स्ट्याटिक हुन सक्दैन, यो चाहिँ प्रोग्रेसिभ, यो चाहिँ दिनदिनै बदलिँदै जाने, चेन्ज हुँदै जाने हो। त्यो भएर समाज जसरी परिवर्तन हुँदै चेन्ज हुँदै जान्छ, अनि त्यो अनुसार कानुन बन्दै जान्छ।
त्यो कारणले यदि हामीले त्यो गरेनौँ भने हामी स्ट्याटिक भन्छ नि हामी, होइन, एकदम हामी यथास्थितिमा हामी रहन्छौँ भने कहिले पनि हामी प्रोग्रेसिभ हुन सक्दैनौँ। त्यो कारणले तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँले येशू नाम प्रचार गर्नुहोस्।
Yes.
हालेलुया, येशू नाम प्रचार गर्नुहोस्।
Yes.
दोस्रो कुरा चाहिँ हामीले राजनीतिक दबाब पनि दिनुपर्छ। यो मेरो चारवटा अडान छ, मेरो दृष्टिकोण, कतिलाई मनपर्छ कतिलाई मन। अर्को चाहिँ हामीले राजनीतिक दबाब दिनुपर्छ स्टेटलाई, गभर्मेन्टलाई। तपाईँले यो कानुन सच्याउनुपर्छ, यो कानुन रद्द गर्नुपर्छ। त्यो एउटा अर्को पाटो। कुनै एकजनाले मलाई एस्तर 4 अध्यायको 13 देखि 14 पद पढिदिनुहोस्। एस्तर 4 अध्यायको 13 देखि 14 पद।
तब उनले एस्तर कहाँ आएर यही जवाफ भनी पठाए, यो नसोच कि राजमहलमा भएकीले सबै यहूदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ।
अलिक जोडले।
यस्तो बेलामा तिमी चुपै लागिबस्यौ भने यहूदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ।
तपाईँ कतिजनाले पढ्नुभयो यहाँ? कतिजनाले बहिनीको स्वर अलिक सानो भयो, तर तपाईँले घरमा गएर पढ्नुहोस् कि तब एस्तर कहाँ यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकी सबै यहुदीहरू भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको लागि निम्ति नै तिमी यो राजपदमा पुगेका हो कि। पोलिटिकल प्रेसर, राजनीतिक दबाब यहाँ हामी त्यहाँ देख्छौँ। राजा अहसुरसले एउटा उर्दी जारी गर्यो हामानको सल्लाहमा कि अब सुसनमा भएका सबै यहुदीहरू यस्तो जाति हुन् कि यसको आफ्नै रहनसहन छ, आफ्नै भाषा छ, आफ्नै संस्कार छ र यिनीहरू चाहिँ दिनदिनै वृद्धि हुँदैछ। यसै दिनदिनै वृद्धि भयो भने चाहिँ एक दिन यसले महाराजको यो 127वटा प्रान्तमा नै यिनीहरू फैलिनेछन् र महाराजलाई विस्थापित गर्नेछन्। यो हो नि त ऊ त उसको आरोप चाहिँ, उसको षड्यन्त्र चाहिँ। अनि कहिलेकाहीँ अघि पास्टर साहबले भन्दै गर्दाखेरि मलाई यस्तो लाग्छ, म त्यो लेभलमा पुग्यो भने यो देशको लिडरहरूलाई एउटा राइट ट्र्याकमा म ल्याउनेछु।
Amen. Yes. Yes. In the name of Jesus.
किनकि यहाँ हामान अहिलेको हाम्रो सबै नेताहरू गलत मान्छेको सल्लाहमा छ, Wrong advice.
Yes. Oh, yes. Wrong advice.
हामी इतिहासमा जति पनि घटनाहरू घटेको छ सबै रङ एडभाइस, सबै किसिमको गलत सल्लाहले गर्दा यहाँ पनि राजा अहसुर किन बिग्रिन्छ? किनकि हामान जस्तो एउटा धूर्त मानिसको सल्लाह माने कि उसले चाहिँ अब यहुदीहरूलाई नष्ट पार्नुपर्छ। तर मर्दकै पनि त्यो दरबारमा काम गर्ने एउटा कर्मचारी भएको कारणले मर्दकैलाई थाहा भयो उसको काकाको छोरी महारानी छ। एस्तरलाई यो कम्ती प्रेसर थिएन। त्यो प्रेसर कस्तो थियो भन्दाखेरि एस्तर सिधै महाराजले नबोलाइकन ऊ जान सक्दैन थियो। त्यो राजकीय नियम, राजकीय कानुन छ त्यहाँ। अनि त्यो कानुन अनुसार के भने यदि कोही मानिसलाई राजाले नबोलाइकन गयो भने र यदि राजाले सुनको राजदण्ड तेर्स्याएन भने त्यो मानिस त्यही मारिनुपर्छ, चाहे राजकुमार चाहे राजकुमारी चाहे महाराज जोसुकै हुन्, राजाले त्यो मानिसलाई मार्न सक्छ। त्यसैले यस्तोलाई यो डर के थियो, यस्तोले भन्छ मलाई नबोलाएको चाहिँ अब 30 दिन भइसक्यो, जुन दिन बोलाउँछ अनि म तिम्रो कुरा राखिदिउँला, तर जुन दिन राजाले बोलाउने दिनमा त के अरे हामानले सुसनमा भएका यहुदीलाई सिध्याउनेछ। त्यसैले यहाँ यस्तो चरम दबाब के छ मर्दकैले भने कि तिमीले यो नसोच, यहुदीहरू मध्ये तिमी चाहिँ बाँच्नेछौ, अरू चाहिँ नष्ट, तिमी चाहिँ बाँच्नेछौ। कहिलेकाहीँ हामी क्रिस्चियन कम्युनिटीमा त्यो देख्छौँ प्रिय, प्रसन्नसँग यसरी ढेसेर फोटो खिच्न पाउँदाखेरि बुझ्दैन लाग्छ यो संसारै जिते जस्तो लाग्छ। प्रभु यीशु त तलतिर प्रभु भन्ने जस्तो हुन कहाँ प्रभु यहाँ आउँछ, म त नेकपाको अध्यक्षसँग चाहिँ फोटो खिच्ने मान्छे पो त, तपाईँ जस्तो हो। प्रभुलाई लत्याउने, उसले अरू सोच्दैन, म मात्र मान्छे, म मात्र पावरफुल हो, मैले मात्र नेता छ, म चाहिँ नेताको संरक्षण छ। यदि कसैले त्यो सोच्छन् भने उसले नसोचे हुन्छ, ऊ चाहिँ बाँच्नेछ, उसलाई चाहिँ धरपकड हुने छैन, उसलाई चाहिँ थुन्ने छैन, उसले नसोचे हुन्छ। त्यसले यहाँ मर्दकैले भन्छ, यदि तिमी यो बेलामा चुपै लागेर बस्यौ भने तिमीले विचार गर्नुपर्छ। तिमीले के विचार गर्नुपर्छ भन्दाखेरि यो ठाउँमा किन तिमी पुग्यो त्यसको उद्देश्य तिमीले एकचोटि एउटा रिथिङ्क भन्छ नि होइन, पुनः विचार गर्नुपर्छ, म किन यो ठाउँमा छु, यसैको लागि, मेरो जातिको लागि, मेरो मानिसको लागि। त्यसले प्रियहरू, हामी क्रिस्चियन चाहिँ कुनै ठाउँमा पुगेपछि आफ्नो लागि मात्र होइन, तर हामी समुदायको लागि पुग्छौँ। हालेलुया। अरू मानिसको लागि।
Wow, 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 wow.
म एउटा कानुन व्यवसायी छु, म मेरो लागि मात्र होइन, समुदायको लागि मैले वकालत गर्नुपर्छ, म जानुपर्छ, मैले भेट्नुपर्छ। त्यसले एउटा चरम पोलिटिकल प्रेसरपछि एस्तरले भने अब म मेरो ज्यानलाई दाउमा राखेर म जान चाहन्छु। अब तिमीले चाहिँ एउटा काम गर कि सुसमा भएका हरेक मानिसले प्रार्थना गर्न लगाऊ, उपवास बसेर, तिमीहरू पनि बस्न, मेरो सहेलीहरूलाई पनि भन्छु म। अब चाहिँ भने म मर्न तयार छु, तर कम्युनिटीलाई म बचाउन चाहन्छु। हालेलुया।
Yes.
त्यो कमिटमेन्ट के बुझ्दैन? म मर्न तयार छु, तर म कम्युनिटीलाई, मेरो मानिसलाई बचाउन चाहन्छु। येशूले पनि त्यही गर्नुभयो, आफू मरेर मानिसलाई उहाँले बचाउनु भएन। यस्ताले त्यही भने अब म मर्न पनि तयार छु, तर म अब जान्छु, यो कुरा राख्छु, मेरो जातिलाई, मेरो मानिसलाई म बचाउँछु। अनि अन्त्यमा हामी हेऱ्यौँ भने त्यो कानुनमा सुधार भएको, हामानको मृत्यु भएको हामी त्यहाँ देख्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ ईश्वरीय कानुनसँग बाजिएको सांसारिक कानुनको निष्प्रभावी परिणामको लागि हामी निरन्तर प्रार्थना। मैले तपाईँलाई पहिलो के भने, पहिला हामी कानुन भए तापनि निरन्तर प्रचार हामी गरिरहनुपर्छ। हालेलुया। दोस्रो कुरा चाहिँ हामीले पोलिटिकल प्रेसर, राजनीतिक दबाब पनि दिनुपर्छ। र तेस्रो कुरा चाहिँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ विश्वासीले मण्डलीमा प्रार्थना गरेर मान्छे थुनामा बस्दाखेरि होइन, तर जेलहरू हल्लिए, जेलका जगहरू हल्लिए, साङ्लाहरू चुडिए, झ्यालहरू भत्किन थाले प्रार्थनाले। त्यसले तर त्यहाँ भन्नु तपाईँहरू दानियल 6:10 पढ्नको लागि म अनुरोध गर्छु। दानियलको पुस्तक कुनै एकजनाले भेट्नुहुन्छ भने पढिहाल्नुहोस्।
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तल्लाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तो तिनी दिनमा तीनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे।
आमेन। दानियल अघि हामीले हेऱ्यौँ, दानियल एउटा पावरफुल मान्छे, किनकि राजाबाट उसले सल्लाह लिएको थियो, डाइरेक्ट एक्सेस, डाइरेक्ट पहुँच भएको मान्छे। तर राजाले एउटा उर्दी जारी गर्यो, यदि कोही मानिसले अरू नै देवी देवता, अरू नै धर्मलाई मान्न थाल्यो भने त्यस्तो मानिसले कहाँ जानुपर्छ? सिंहको खोरमा जानुपर्छ। त्यो भारदारहरूले उठाए, भारदारहरूले भने कि अरू अफिसरले भने अब त्यस्तो मानिस चाहिँ यदि महाराजको आज्ञा उल्लङ्घन गरे मानिस चाहिँ सिंहको खोरमा जानेछ। अनि यहाँ चाहिँ फेरि हामी पोलिटिकल प्रेसर देख्दैनौँ। मैले भनेको हामी यो चारैवटामा जानुपर्छ। दानियल चाहिँ सिधै जान सक्थ्यो, राजा दारा कहाँ गएर भन्न सक्थ्यो, महाराज हजुरले के गरिबक्सेको यो, हजुरले म सधैँ मबाट सल्लाह लिने, तर योपल्ट मेरो सल्लाहमा किन यसो गरिबक्सेको? यो कानुनले, यो नियमले मलाई असर पर्छ, म मेरो परमेश्वरलाई आराधना नगरिकन म बस्न सक्दिनँ भन्न सकिन्थ्यो। सिधै गएर आफ्नो कुरो राख्न सकिन्थ्यो। तर यहाँ दानियलले के गर्छ? ऊ सदा चाहिँ आफ्नो घरको माथिल्लो कोठामा गएर झ्यालहरू यरुसलेमतिर खुला गरेर उसले प्रार्थना गर्छ, प्रार्थना गर्छ, प्रार्थना। एउटै प्रार्थना के थियो कि त्यो कानुनको प्रभाव चाहिँ निष्प्रभाव होस्, त्यो कानुनको प्रभाव चाहिँ नहोस्, त्यसको कार्यान्वयन नहोस्। अनि भोलिपल्ट राजाले भारदारहरू आयो, देख्यो, अघि भनेको छ रङ्गी हात, अघि छ नि शान्त भवनमा हाम्रो निकोनर तामाङलाई रङ्गी हात पक्राउ गरेको जस्तै दानियललाई पनि राजाका भारदारहरूले रङ्गी हात के थियो, ऊ चाहिँ प्रार्थना गरिरहेको थियो होइन। त्यो नै ठुलो प्रमाण भयो। महाराज, यो दानियल त यहुदी भएको कारण आफ्नो परमेश्वरसँग यसले प्रार्थना गरेर हामीले रङ्गी हात पक्राउ गरेको थियो मान्छेलाई। राजा बाध्य भयो कि उसलाई सिंहको खोरमा फाल्नुपर्छ, अनि उसले सिंहको खोरमा फाले। तर परमेश्वरले अघि नै दानियलले प्रार्थना गरेको थियो कि यो कानुनको चाहिँ निष्प्रभावी होस्, यसको कानुनको प्रभाव नहोस्। अनि सिंहको खोरमा फाले, तर परमेश्वरले सिंहको मुख चाहिँ बन्द गरिदिनु।
Yes, yes.
हालेलुया। जति टोक्न खोज्छ आ हुँदैन, जति आ गर्न खोज्छ आ नै हुँदैन। अचम्म होइन? मिराकल, आश्चर्य कर्म। त्यसले प्रियहरू, हामी प्रार्थना पनि हामीले सँगसँगै गर्नुपर्दछ। हामीले प्रार्थना गर्नु यस्तो बेला हामी कतिपय चाहिँ हामी पोलिटिकल प्रेसरमा मात्र ध्यान दिन्छौँ, ज्ञापन पत्र बुझाउने, प्रेस विज्ञप्ति निकाल्ने। अस्ति मैले फेसबुकमा त्यस्तो प्रेस विज्ञप्ति कति कति होइन, कति कति हेरिसक्नु छैन। त्यसले मात्र कानुन हुँदैन प्रिय। हामीले कानुनको निष्प्रभावी परिणामको लागि हामीले प्रार्थना गर्नुहुन्छ। तपाईँलाई म अन्तिम पोइन्ट भन्छु अनि म त्यसपछि बन्द गर्न चाहन्छु, अन्त गर्न चाहन्छु। अर्को चाहिँ प्रतिसुरक्षात्मक सिद्धान्तको अवलम्बन। यो चाहिँ कतिपय धेरै मान्छेले मन पर्दैन, यस्तो पनि कहीँ हुन्छ भनेर मलाई गाली पनि गर्छ कतिपय मान्छेले। Self defence, principle of self defence. हाम्रो अहिलेको कानुनले के भन्छ भने फौजदारी अपराध संहिता ऐन 2074 मा भएका व्यवस्थाहरूले यदि कोही कसैले कुनै व्यक्तिमाथि आक्रमण गर्यो, आक्रमण गर्दा त्यो व्यक्तिलाई मार्ने नै लाग्यो भन्ने थाहा पाएर त्यो व्यक्ति त्यो व्यक्तिलाई बचाउनको लागि लाठी ढुङ्गा के छ त्यो समूहलाई धपाउन खोज्दाखेरि, त्यो समूहलाई हटाउन खोज्दाखेरि, छुट्याउन खोज्दाखेरि यदि त्यो समूहमा त्यो कोहीजना मान्छे मऱ्यो भने त्यसलाई कानुनी बात लाग्दैन भन्छ। यो चाहिँ सेल्फ डिफेन्सको प्रोटेक्सन गर्छन् यो कानुनले। कुनै सार्वजनिक सम्पत्तिमा आगजनी हुन लाग्यो, त्यो सार्वजनिक सम्पत्ति हिनमिन हुन लाग्यो, नष्ट हुन लाग्यो, कोही समूहद्वारा, तर त्यस्तो बेलामा कोही व्यक्ति गएर त्यस्तो सार्वजनिक सम्पत्ति बचाउनको लागि कसैले कदम चाल्दाखेरि अरू व्यक्तिको मृत्यु हुन गयो भने त्यस्तो व्यक्तिले कानुनी बात लाग्दैन भनेको छ। यहाँ तपाईँलाई मैले भन्न खोजेको चाहिँ सेल्फ डिफेन्स, प्रतिसुरक्षात्मकको सिद्धान्त हामीले अप्नाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँ र मैले सुरक्षा दिन सकेन भने सेल्फ डिफेन्स हुन्छ, छेक्ने है, तपाईँले अन्यथा नबुझ्नु होला। छेक्ने, तपाईँले फुटबलमा पहिला पछाडि हुन्छ कि डिफेन्डर भन्ने, त्यसको डिफेन्डरको काम चाहिँ बल आउँदाखेरि छेक्ने मात्र हो। उताबाट आउँछन् स्ट्राइक, अरूको विपक्षीले बल लिएर आउँछ, ऊ अगाडि जाँदैन, तर उसले के गर्छ, रोक्ने काम गर्छ, छेक्ने काम गर्छ। त्यसले हामीले पनि छेक्ने काम चाहिँ गर्नुपर्छ प्रिय। यदि हामी प्रोटेक्सन दिएन, यदि छेक्न सकेन भने चाहिँ हामी फेरि असल लिडर हुन सक्छौँ। एउटा उदाहरण दिन्छु तपाईँलाई म। हामी धेरै पटक प्रेममा त्यो भावनामा बग्छौँ प्रिय, भावनामा बग्छौँ। उदाहरणको लागि म पास्टर, म वकिल, मेरो दुईवटा छोरी छन्। कसैले मेरो छोरीलाई अथवा तपाईँको छोराछोरी बाहिर कसैले डङ्क डङ्क पिटिरहेको छ, तेरो बाउ पास्टर, तेरो बाउ फलाना तिलाना भनेर पिटिरहेको छ, त क्रिस्चियन हो, के गर्नुहुन्छ? बाउ त्यहीँ छ, आमा त्यहीँ छ, के भन्ने? नानी प्रभुमा सहनुपर्छ, माथि छ ठुलो हाम्रो भन्नुहुन्छ भने तपाईँ जस्तो नालायक बाउ कोही पनि हुन्छ, नालायक कायर, तपाईँ के पनि गर्न सक्नुहुन्न। तपाईँले आफ्नो छोरीलाई बचाउन, आफ्नो छोरालाई बचाउन सक्नुहुन्छ, तपाईँले मण्डलीहरू के बचाउनुहुन्छ?
Yes.
तिमोथीको पुस्तकले के भन्छ? यदि कसैले आफ्नो घरको हेरचाह रेखदेख गर्न सक्दैन भने त्यसले मण्डलीको रेखदेख कसरी गर्न सक्छ? सेम प्रिन्सिपल यहाँ प्रयोग हुन्छ। रेखदेख भनेको चाहिँ खानेपिने मात्र, तपाईँले छोराछोरीको स्कुल फी तिर्दिने मात्र होइन, रेखदेख भनेको प्रोटेक्सन दिने, सुरक्षा दिने। आक्रमण हुँदा म चाहिँ मेरो छोराछोरी मेरो भाइहरूले गऱ्यो भने चाहिँ म चाहिँ त्यो मानिसहरूलाई चाहिँ म जानेछु त्यसलाई धपाउनेछु। हालेलुया। Self defence. त्यो भएर हामी मण्डलीमा पनि कोही उरान ठाउँलाई केटाहरू आयो भने पास्टर अगुवाहरू भाग्छन्, बुझ्नु भएन? भाग्छन्, ए हामी यहाँ बस्नुपर्छ। अनि त्यत्रो खाली भएपछि उसले आगो नलाएर के लाउँछ? आगो लाउँछ। तपाईँ सुरक्षा गर्नुहुन्न, करोडौँको सम्पत्ति छ। अहिले हाम्रो पास्टर राजको चर्च कति बनाएको 20 अरबभन्दा 20 करोडभन्दा माथि छ जग्गा जमिन कति। अनि 20 करोडको जग्गा तपाईँ जलाउन दिने? तपाईँले प्रोटेक्सन गर्नु पर्दैन, छोराछोरी प्रोटेक्सन गर्नु पर्दैन, छेक्नुपर्छ। यसको अर्थ तपाईँले हतियार उठाउनुपर्छ भनेन। तपाईँले एउटा इन्ट्रेस्टिङ त्यो डाक्टर वाइन ग्रोडन भन्नुको एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई म बताउँछु कि तपाईँले यूहन्ना 18:11 पढ्दैछु कुनै एकजनाले 18:11।
येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ?
येशूले पत्रुसलाई भन्नुभयो कि तरवार म्यानमा हाल, कि पिताले मलाई दिनुभएको कचौरा म नपिउ। यसको पृष्ठभूमि कस्तो छ? जब येशूलाई पक्राउ गर्न मानिसहरू आए, प्रधान पुजारीका हाकिम के अरे हाकिमका मानिसहरू आए, सेनाहरू आए, अनि पत्रुसले के गरे? आफ्नो म्यानमा भएको तरवार निकालेर उसले प्रहार गरे, हैन? प्रहार गरेर एउटा सिपाहीको के त कान चट्टै काट्यो। अनि प्रभुले भन्नुभयो तिम्रो तरवार म्यानमा हाल। अनि डाक्टर वाइन ग्रोडनले के भन्छ भने हरेक चेलाको जेबमा तरवार थियो। त्यो तरवार कहाँबाट आयो? किन आयो? आश्चर्य कर्म गर्नुहुने प्रभु सँगै हुनुहुन्छ। समुद्रको बिचमा त्यो त आँधी हुरी आउँदाखेरि परमेश्वरले येशूले आफैले शान्त पार्नुहुन्छ। 5000 जना मानिसलाई 5वटा रोटी 2वटा माछाले उहाँले खुवाउनु भयो। तरै पनि त्यो तरवार किन बोके? किनकि त्यो चाहिँ सेल्फ डिफेन्सको लागि। तपाईँलाई मान्छेले मात्र आक्रमण गर्छ भन्ने छैन प्रिय। तपाईँलाई कुनै हिंस्रक जनावरले तपाईँलाई आक्रमण गर्न सक्छ। तपाईँ सेवाकाईमा, तपाईँको सेवामा जाँदाखेरि, तपाईँ मिसनमा जाँदाखेरि कुनै पनि थोकबाट तपाईँ आक्रमित हुन सक्छ। आज कोही यस्तो मान्छे छैन जो मलाई मार्नु भनेर कान थपेर जान्छ? जाँदैन, जाँदैन। म चाहिँ जान्न, तपाईँ जानु जाँदैन, म चाहिँ जान्न, म चाहिँ छेक्छु। छेक्दा छेक्दै कसले मार्यो भने त ठिकै छ, तर मैले त्यस्तै गरेँ मलाई काटिहाल्नु त भयो, म चाहिँ जान्न। त्यो हो भने म कायर हो। म सेल्फ डिफेन्स गर्नुपर्छ, मलाई प्रोटेक्सन गर्नु, मेरो परिवारलाई मैले प्रोटेक्सन गर्नुपर्छ, मेरो मण्डलीलाई मैले त्यसैले त लिडर। यदि प्रोटेक्सन छैन, यदि सुरक्षा छैन, सेल्फ डिफेन्स गर्न सक्दैन भने हामी के को लागि लिडर? त्यो भएर प्रियहरू, तपाईँलाई म अन्तमा यो चारवटा मेरो निष्कर्ष र मेरो रेकमेन्डेसन छ कि सुसमाचार प्रचारलाई तपाईँले तीव्र बनाउनुहोस्। दोस्रो कुरो, तपाईँ जो जतिसँग राजनीतिक पहुँच छ त्यसले राजनीतिक दबाब दिनुहोस्। जसले राजनीतिक दबाब छैन त्यसले त्यस्तो कानुनको निष्प्रभावी परिणामको लागि प्रार्थना गर्नुहोस्। र कति छन् कतिले प्रति सुरक्षात्मक सिद्धान्त, यो सधैँ त्यो लागू हुँदैन, तर कहिलेकाहीँ हामीले लागू गर्नुपर्ने छ। त्यसैले मैले मेरो जवान केटालाई भने कोही आयो भने तिमीहरू चाहिँ गेटमा चाहिँ बस है, ढुङ्गा मुढा नगरेर पनि गेटमा यसरी बस, यसरी बसेपछि त्यसै त्यो तल जान्छ, लुरुक्क परेर जान्छ, बुझ्नु? तर त्यो चाहिँ लाठी ढुङ्गा गर्दाखेरि तपाईँ चाहिँ हस्याङ र फस्याङ गरेर भाग्ने, दौडधुप गर्ने भयो भने ऊ चाहिँ भित्र आउँछ, उसलाई भाग्ने। तर हाम्रो चर्चमा चाहिँ मैले भनेको छु, तिमीहरू त्यस्तो आयो भने चाहिँ कब तिमीहरू लट्ठी बोकेर त्यसरी बस। पुलिसलाई पुग्ने गोली हान्ने कुट्ने अधिकार छैन नि, तर पुलिसले छेक्छ नि ढाल, होइन, छेक्छ नि, त्यो किन?
Yes, yes.
प्रोटेक्सनको लागि हो नि। त्यसले आज परमेश्वरले तपाईँ र मैले पनि त्यो सेल्फ प्रोटेक्सन सिद्धान्त लागू गर्नुपर्छ। प्रार्थना गर्नुहोला। यो देशमा नयाँ कानुनहरू आएको होस्। अहिले हामीले यो कानुनको उसमा हामीले सुप्रिम कोर्टमा हामीले रिट पिटिसन पनि तयार गरेका छौँ।
Yes.
तपाईँले मेरो लागि, मेरो सेवाको लागि प्रार्थना गरिदिनु होला। फेरि पनि म पास्टर श्यामलाई धेरै धन्यवाद दिँदै म मेरो यो शिक्षाले अन्तमा जान्छ।